नमस्कार।
नमस्कार भाग्य न्यौपाने दाइ, नमस्कार।
नमस्ते सर।
नमस्कार, म थाइल्यान्डमा हुनुहुन्छ?
नमस्कार। म थाइल्यान्ड छु भाइ।
ए हजुर, माया छ एकदम। तपाईँको भिडियो हेरिरहेको छु कि अस्ति कोइला खानीको पनि भिडियो हेरेको थिएँ कि, अनि बाघसँग खेलेको पनि हेरेको थिएँ, अनि सर्पासँग।
ए ल ठिक छ, एकदम खुसी लाग्यो।
हजुर, मैले हेरिराखेको हुन्छु हजुरको भिडियो, खुसी लाग्यो हजुरसँग जोडिँदा।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म पोखराबाट हो।
काठमाडौँ पोखरा हो?
हजुर।
एकदम मैले फलो गरेको छु ल।
हजुर, ओके, आमा thank you so much है तपाईँले एकदम धेरै मैले फलो गरिराखेको हुन्छु हजुरको फेसबुकतिर।
तपाईँको मैले अस्ति एउटा क्लिप हेरेको थिएँ कि तपाईँ के पो हिन्दी डाइलेगहरू खतरा भन्नुहुन्छ है।
हजुर, म हिन्दी डायलगहरू डबिङ गर्छु, सपना हो डबिङ आर्टिस्ट बनौँ भन्ने एउटा।
सपना होइन विपना भन्नुहोस् अब।
हजुर।
त्यो भोइसको मान्छेले पनि नबनेर को भन्छ त अनि? हाम्रो चाहिँ सपना हुन्छ क्या, हामीले चाहिँ बरु त्यो पुरा गर्न सक्दैनौँ होला, तपाईँले त सकिहाल्नुहुन्छ नि। राम्रो छ नि त। अस्ति मैले हेरेको थिएँ एउटा क्लिप, खतरा लागेको थियो।
Thank you so much. कुन चाहिँ हेर्नुभएको थियो हजुरले?
इन्डियाको कुन क्लिपमा यसरी स्क्रोल गर्दा गर्दा यो भोइस, तपाईँको भोइस ठ्याक्कै सम्झिने खालको रहेछ क्या, अनि ठ्याक्कै मैले सम्झेँ क्या त्यो गर्दै गर्दा।
हजुर, thank you so much.
दामी दामी भन्नु
हजुर, एक्लै जानुभएको कि तपाईँ आफ्नो म्यानेजमेन्ट टिमसम्म जानुभएको नि थाइल्यान्ड चाहिँ?
होइन, दुईजनासँग शक्ति कुमार गोदार भन्ने हुनुहुन्छ,
माया छ परदेशिनु भएको हजुर।
तपाईँको खुब तारिफ गर्ने मान्छे हो उहाँ पनि है, उहाँ खतरा हुनुहुन्छ है भन्नु। के कसो शक्ति उहाँको सही आँट फिल्डलाई माया।
अनि अस्ति अनि हिजो हो कि अस्ति तपाईँको त्यो क्यामेरा हराएको भिडियो पनि हेरेको थिएँ मैले बसमा थाइल्यान्डमा। मेरो मम्मी, हजुर, तपाईँको नि भिडियो हेरिराख्नुहुन्छ मम्मीले।
तपाईँ उहाँलाई पनि नमस्कार भन्नुहुन्छ है। तपाईँको यो बोलीमा चाहिँ दम छ क्या, खतरै छ। हाम्रो क्यामेरा पनि कुनै दिन तपाईँतिर आउनुपर्छ भन्ने छ है हाम्रो है। के पो काहीँ त्यो यो के हुन्छ अरे, भोइस ओभर आर्टिस्ट हुन्छ है तपाईँहरूको, के हुन्छ यसमा?
हजुर, भोइस ओभर आर्टिस्ट हुन्छ।
जस्तै अब तपाईँको
एउटा डायलग तपाईँलाई म सुनाउँछु है त।
म नडराउने खालको सुनाउनु नि फेरि लाइभै ऊ होला नि है। ल हामी
अलिकति मोन्स्टर टाइपको छ है त। वो गैंग लेकर आने वाला गैंगस्टर नहीं है सर, अकेला घुसकर मारने वाला मोन्स्टर। साला अपन का खून भी तो लालच है। बचपन में इस बम्बई आ गया था। इधर इस गलियों में दो वक्त के लिए रोटी मांगी तो मार मिले, सोने के लिए जगह मांगा तो पीटा गया। पर बम्बई को ये नहीं पता था जो सड़क पे गिरा हुआ एक लोहा था, वो उसे मार मार कर पिघला पिघला कर खंजर बना रही थी। और खंजर खाली काटता है। बम्बई क्या तेरा बाप का है बे? नहीं रे, तेरे बाप का है और तेरा बाप मैं हूं। Thank you so much तपाईँलाई माया छ एकदम धेरै।
दामी दामी खतरा छ यो भोइस त मात्रै टक्क सुन्नु भने साउथ इन्डियन फिल्मको कहीँको तपाईँको त दामी छ। यो प्लेटफर्मबाट अब नेसनल होइन, अब पुष्पा भाइ के पो हाम्रो भाइ इन्टरनेसनल बन्नुपर्छ
हजुर, एकदम इन्डियामा एक्चुली छाउन पाएँ, इन्टरनेसनल लेभलमा पुगेको थियो भने।
है भाइ, नेसनल नै हो। आउँछ पालो
यो जाओस् यो वाला।
ल, त्यो वाला जाओस् एउटा।
पुष्पा, पुष्पा, मैं यहाँ किसी के बट्टे में टांग अड़ाने नहीं आया, राज करने को आया मैं। पुष्पा नाम सुन के फ्लावर समझा है क्या? वाइल्ड फायर है मैं।
श्री भल्ली मेरी बाइको है। जब पति अपनी बाइकों की बात सुनता है तो क्या करता है, मैं दुनिया को दिखाएगा। अपने दम पे बनाए, मैं किसी के मेहरबानी से नहीं, इज्जत का सवाल है, मैं झुकेगा नहीं साला। Thank you so much. My sir.
है छ, दामी छ। कहिलेदेखि तपाईँको यो?
मेरो यो जर्नी चाहिँ सुरु भएको 2 वर्ष जति हुन लाग्यो।
दामी छ। यो तपाईँले जे जे गर्दै हुन्छ कन्टिन्यू गर्नु न, एक न एक दिन त होइन त। दामी छ। तपाईँले जुन जुन तरिकाले भन्नुहुन्छ नि, नेपाली डाइलेगहरू चाहिँ छ कि छैन यो तरिकाको?
यो डाइलग छ नेपालीहरू पनि।
हो, एउटा सुनौँ होला हौ।
नेपाली हुन्छ। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो हुनेछ। गल्ती नगर अर्जुन, जाला नि फेरि चट्टै जान्छ, चैट होइन, चैट चैट चैट। यो होला हाम्रो विराज भट्टाको।
ए दामी छ नि, दामी छ। फिल्म हेरेको मजा आयो। ल अब नामकै अगाडि एक्टर छ भने तपाईँ अब ओरिजिनल चाहिँ के छ नाम?
मेरो ओरिजिनल सुशील हो, सुशील हो सर, सुशील।
यसबाट आएको नाम त सबै एक्टर हो, सलमान खान, शाहरुख खानदेखि सबै है।
हो सकता है।
होइन, अब तपाईँको नामै त्यो एक्टर बन्ने नाम छ त।
यस।
आयो आयो। फेरि नगरी पनि सुन्दर नगरीमा हुनुहुन्छ अनि।
बस तपाईँहरूकै साथ सपोर्ट भयो भने छिटै अगाडि बढिन्छ।
बाहिरतिर पनि के हुन्छ भने नि, नेपाल भनेपछि काठमाडौँ पछाडि चिनिने ठाउँ भनेको पोखरा हो क्या, सबैको मनमा बस्ने ठाउँ। त्यहाँ तपाईँ पोखराबाटै भन्नुभयो होइन?
हजुर, पोखराबाट।
दामी लाग्यो। अब दुई चारवटा तपाईँको डाइलेक्ट चाहिँ त्यो नेपालका डाँडा काँडाहरूका नेचुरल ब्युटीका नि इन्स्टाग्राममा हाल्नु पऱ्यो क्या इन्डियनहरूलाई, ल यस्तो ठाउँ छ नेपाल घुम्न आउनु पऱ्यो भनेर नि डाइलगमा क्या।
हजुर हजुर,
त्यो तपाईँको भोइस चल्यो भने त दुई चारजना मान्छे उताबाट यता आउँछन् नि त तपाईँको, होइन?
एकदम। एउटा डाँडा काँडाको बारेमा एउटा तपाईँले लाइभ डबिङ सुनाउँछ है म है।
सुनौँ त, त्यस्तो बनाउनु भयो भने चाहिँ इन्स्टामा हामीले पनि तपाईँको भोइसमा बनाउँदा मजा आउँछ नि त।
डाँडा काँडाको बारेमा। भाग्य न्यौपाने चाहे कुछ भी हो ना, छुट्टियों में पहाड़ों में जाने का मजा ही कुछ और है। हरा भरा जंगल, चिड़िया के चुनचुनाहटे, दूर उन पहाड़ियों में कुछ तो बसता है। दिल में भले ही जितना दर्द हो, पहाड़ मेरा सुकून का रास्ता है। जैसे तैसे करके पूरे 12 साल मैंने इस पहाड़ों में अपनी जिंदगी जाया कर दी है। पेड़ से बातें करना, पौधों से बातें करना, हवाओं के साथ मिलना और पानी के साथ खेलना। मेरे बचपन ही पूरे पहाड़ों में गया है। तुम्हें पता है पहाड़ों के बात ही अलग है। सुकून, सुकून के नाम अगर मैंने कहीं सुना है तो वो पहाड़ों से सुना है। दूर उन पहाड़ों में कुछ तो बसता है। दिल में भले ही बहुत दर्द हो, लेकिन पहाड़ मेरा सुकून का रास्ता है।
तपाईँको दामी छ एकदम, सुन्दाखेरि त्यो लेभलको बबालै छ। तपाईँको इन्डियामा चाहिँ मौका पाउनुभयो भने नि
इन्डियामा मौका पायो भने अस्ति सन्तोष सेन सरसँग पनि लाइभमा जोडिरहेको थिएँ कि म। सन्तोष सेन हजुरलाई थाहा छ नि,
मजाले।
उहाँसँग पनि जोडिएको थिएँ कि उहाँले नि एकदम तिम्रो भोइस टेक्स्चर राम्रो लाग्यो, अनि तिमीले चाहिँ आफ्नो आवाजले मान्छे अटाउन सक्ने क्षमता छ, तिमीलाई म हेर्छु भनेर चाहिँ भन्नुभएको थियो कि लाइभमा।
हजुर, तपाईँको त्यो छ क्या, जुन चिज अरूमा कमैमा हुन्छ नि, फेरि तपाईँको जति आर्टिस्ट भोइस ओभर आर्टिस्ट भनेको धेरैको थाहा नभएको पार्ट पनि हो क्या एउटा, होइन?
हजुर
अलिक त्यो चिज अब तपाईँले इन्डियातिर या त नेपालमा अघि जसरी डाँडा काँडाको बनाउनु भयो नि, त्यस्ता त्यस्ता नेपाल शब्दलाई हालेर बनाउनु भयो भने चाहिँ मजा आउँछ नि फेरि।
हजुर, एकदम।
भने रिल्सतिर चाहिँ तपाईँका दुई चारवटा त्यसरी डाइलेक्ट साइलेक्टहरू गयो भने त खाइहाल्छ नि।
इन्डियाको पब्लिकबाट त 1% सपोर्ट पनि अहिले पाएको छैन है अहिलेसम्म। पाएपछि चाहिँ रोकिँदैन इन्डियन पब्लिक सपोर्ट फेरि एकदम।
तपाईँ इन्स्टा कतिको चलाउनुहुन्छ?
इन्स्टा अहिले दिनमा मैले एउटा भिडियो हालिरहेको छु।
अब तपाईँले जति टिकटकलाई समय दिनुभएको छ त्योभन्दा धेरै चाहिँ इन्स्टालाई दिनु होला।
हस्, हुन्छ।
इन्स्टामा हिरो जस्तै हुन त गाह्रो छ त्यहाँ हिरो हुन, जति टिकटक जति चाहिँ छैन नि होइन।
एकदम।
उहाँ त 30 लाख 50 लाखले टिकटकमा 30-50 लाखले भिडियो हेऱ्यो भने फलो गर्न केही पनि छैन कि। उहाँ बढ्नको लागि चाहिँ गाह्रै छ। तर पनि तपाईँको भोइस, तपाईँको यो छ नि, इन्डियनले सुन्यो भने नि एकचोटि चाहिँ अडिएर चाहिँ हेर्छ नै।
हजुर, यो सुन्यो भने चाहिँ।
टक्क ब्याकग्राउन्डमा चाहिँ त्यो माछापुच्छ्रे हिमाल टक्क राखेर या त कुनै त्यो पोखराका सिन राखेर चाहिँ उभिएर भनिदिनु भयो भने त अनि सकिँदैन नि।
हजुर, म एकचोटि त्यस्तो भिडियो बनाउने कोसिस गर्छु, कोसिस होइन बनाउँछु नै।
बनाउनु न, बनाएर हाल्नु कि इन्स्टामा। मैले अस्ति एकजना चेली भेटेको थिएँ, दुबईमा बस्नुहुन्छ उहाँ, गुजरात टिमको एउटा मार्केटिङ पनि हेर्नुहुन्छ।
हजुर।
30 लाख जति इन्स्टामा फलोवर्स छ, मिलियनमा प्रत्येक भिडियोहरू उहाँको जस्तै 18-20 मिलियन पनि भिडियो इजिली जान्छ, 10-12 लाइक जान्छ। सुजिता हो उहाँको नाम, नेपाली हो होइन।
हजुर।
तर उहाँ चाहिँ कस्तो भने एनिमल लभर्सहरू हो र ट्राभलर हो। बाघहरू कहीँ देख्नुभयो ओर्नुभयो भने ड्याक्क बाघलाई राखेर माथि राखेर फोटो खिच्ने ओर्ने होइन। अनि
मैले कहीँ दिएको।
उहाँको टिकटकमा उहाँ त्यति फेमस हुनुहुन्न जति इन्स्टामा हुनुहुन्छ। अनि अब तपाईँ इन्स्टामा इन्डियामा भारतमा टिकटक नचलेपछि त तपाईँ भारतमै अलिकति राज गर्नु पऱ्यो भने त जेबाट जानु पऱ्यो त्यो बाटो खोज्नु पऱ्यो। तर तपाईँको खतरा छ है, खतरा चाहिँ खतरा छ।
हजुर, thank you so much भाग्य न्यौपाने हजुरलाई। एकदम भिडियोहरू हेरिरहेको थिएँ, त्यो बाघ छँदाखेरि भागेको पनि जस्तो फनी लाग्यो।
बाघसँग भागेको पनि हेर्नुभयो,
म हेरिरहेको छु, तपाईँको आइरहेको छ, तपाईँको फेसबुकमा कुदिरहेको छ कि म त्यो रिल हेरिरहेको छु।
धेरैले हेर्नुहुन्छ।
तपाईँलाई अनि आशिका दिदीलाई फलो गरिरहेको छु फेसबुकमा नि।
उहाँको पनि एकदम राम्रो छ नि। ल, एकदम तपाईँसँग भेट्न पाइयो।
हजुर।
म यति चाहिँ भन्छु, तपाईँको फिल्ममा कुनै हिन्दी फिल्ममा त्यो भोइस आउनुभन्दा अगाडि नै हामीले यसरी लाइभ सुन्न पाएको छौँ होइन। हाम्रो लागि सौभाग्य हो। तपाईँको त्यो दिन पनि आओस् जुन दिन चाहिँ हामीले ठुलो पर्दामा यो भाइ हाम्रो नेपाली भाइ हो, इन्डियामा त्यो मौका पाएछ भन्ने दिन चाहिँ आओस्, तर आउँछ।
हुन्छ, जय श्री हुन्छ।
जय श्रीराम। ल, खुसी लाग्यो, मैले फलो गरेको गर्नु ल।
हुन्छ।
राम्रो रहेछ तपाईँको।